संविधान सभाले संविधान जारी गरेपछि भारतले नेपालमाथि नाकाबन्दी गर्यो। पेट्रोलियम पदार्थको आयातमा प्रतिबन्ध लगाएपछि देशभित्रै हाहाकार मचियो। यसैसँग देशभित्रै विभिन्न स्रोतहरूको खोजी भयो। त्यसमध्येको एक थियो पेट्रोलियम पदार्थको खानीको खोज तथा अन्वेषण। देशभित्रै पेट्रोलियम पदार्थको खानी रहेको भए तापनि यो अध्ययनमै सीमित भएको थियो। नाकाबन्दीबाट आहत भएका नागरिकलाई सरकारले के गर्दैछ भन्ने सन्देश दिने लक्ष्यका साथ दैलेखको पादुका क्षेत्रमा अध्ययन प्रक्रिया अगाडि बढाउने निर्णय गर्यो। विक्रमसम्म 2072 को चैत्रमा नेपाल र चीनबीच पेट्रोलियम खानी अन्वेषण सम्बन्धी द्विपक्षीय सम्भाव्यता अध्ययन सम्बन्धी समझदारीमा हस्ताक्षर भयो। प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो कार्यकालमा उक्त समझदारी भएको थियो। देशभित्रै पेट्रोलियम पदार्थको खानी रहेको र पादुको क्षेत्रमा निरन्तर बलिरहेको प्राकृतिक ग्यासको उत्खनन तथा अन्वेषण अगाडि बढ्ने जानकारी पाएका नागरिक सरकारको कदमसँगै एकाकार भए र खुसी व्यक्त गरे। तर सरकार परिवर्तन भएपछि अन्वेषण तथा अध्ययनको काम अगाडि बढ्न सकेन। लामो प्रक्रिया र कसरतपछि खानी तथा भूगर्भ विभाग र चाइना जियोलोजिकल सर्वेसँग 16 फागुनमा खानी अन्वेषण कार्यान्वयन गर्ने सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर भयो। पेट्रोलियम अन्वेषण परियोजना प्रमुख सुधीर रजौरका अनुसार चिनिया टोली सन् 2019को मे मध्यतिर नेपाल आउने तयारी गरेको छ। सुरुको समझदारी अनुसार काम भएको भए यतिखेर नेपालको भूभागभित्र के कति मात्रामा पेट्रोलियम पदार्थ छ, आर्थिक रूपमा त्यस्ता खानी सञ्चालनमा ल्याउन सम्भव हुन्छ कि हुँदैन भन्ने समेत पत्ता लागिसक्थ्यो। ढिलै भए पनि चीनको चाइना जियोलोजिकल सर्वेको टोली नेपाल आउन लागेको छ। टोलीले दैलेखको पादुका क्षेत्रमा अध्ययन गर्नेछ। खानी तथा भूगर्भ विभागका अनुसार पाल्पा, दैलेख, सुर्खेत, उदयपुर, नेपालगञ्ज लगायतका क्षेत्रमा चिनिया टोलीले अध्ययन गर्ने तयारी गरेको छ। चिनिया टोलीले पेट्रोलियम खानीको विस्तृत अन्वेषण, अध्ययन तथा ड्रिलिङको काम गर्नेछ। इन्धन भण्डार पत्ता लगाउन विभिन्न क्षेत्रमा ड्रिलिङ गर्ने र भण्डार के कति मात्रामा छ भन्ने पत्ता लगाउनेछ। पत्ता लागेका खानीमा विशेष अध्ययन गरेपछि मात्रै पेट्रोलियम पदार्थको मात्रा र आर्थिक रूपमा सम्भाव्यता भए नभएको पत्ता लगाउनेछ। विभागका उपमहानिर्देशक सुधीर रौजरले भन्छन्, चिनिया टोलीले पहिलो चरणमा पूर्व तयारीको काम गर्नेछ। पूर्व तयारी सम्पन्न गरेपछि प्राविधिक टोलीले आगामी वर्षदेखि मात्रै ड्रिलिङको काम गर्नेछ। अध्ययनपछि मात्रै नेपालको भूभागभित्र रहेको इन्धनको भण्डार र क्षमता कति छ, खानीको अवस्था र व्यावसायिक उत्खनन सम्भव छ वा छैन भन्ने तथ्य समेत पत्ता लाग्ने भएकाले पूर्व तयारीको काम थप बढी प्रभावित बनाउनु आवश्यक छ। सरकारले गत पुसमा खानी अन्वेषण तथा अध्ययनको सम्झौताका लागि स्वीकृति दिएको थियो। दैलेखको पादुका क्षेत्रमा बलिरहेको ज्वालाको पेट्रोलियम पदार्थ छ भन्ने देखिए पनि त्यहाँ के कति मात्रामा उपलब्ध छ भन्ने विषय पत्ता लगाउन भने थप अध्ययन तथा ड्रिलिङको आवश्यकता पर्ने रौजेरले बताए। जानकारका अनुसार चुरे पर्वत श्रृङ्खलाको आसपासमा पेट्रोलियम पदार्थ रहेको अनुमान गरिएको छ। मोरङको बाहुनी भन्ने स्थानमा त 2052 सालमा नै पत्ता लागेको थियो। नेपाल, इटाली, स्विजरल्यान्ड र नेदरल्यान्डका प्रतिनिधिको सहभागितामा अध्ययन गरिएको थियो। इटालीको साइपम नामक कम्पनीले 3500 मिटर बराबरको ड्रिलिङ गरेर पेट्रोलियम पदार्थ रहेको पत्ता लगाएको थियो। तर लामो समयमा बाहुनी क्षेत्रमा अन्वेषणको कुनै पनि काम अगाडि बढ्न सकेको छैन। विक्रमसम्म 2072 को वैशाखमा चिनिया टोलीले सोही क्षेत्रमा स्थलगत निरीक्षण बाहेक हालसम्म अरू काम अगाडि बढाएको छैन। भारत र पाकिस्तानले पनि चुरे जस्तै पर्वत श्रृङ्खलाको आसपासमा भएको पेट्रोलियम पदार्थको खोज तथा अनुसन्धान गरिरहेको छ। त्यस आधारमा पनि नेपालको चुरेभन्दा दक्षिणको क्षेत्रमा पेट्रोलियम पदार्थको भण्डार रहेको हुन सक्ने अनुमान गर्न सकिन्छ।